आज तकदाह ग्लेनवर्न समष्टिको हाम्रो पार्टी सदस्यहरूले अजय एडवर्ड्सको पार्टीलाई त्याग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बने। दार्जीलिङ स्थित जर्ज बजारमा अवस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, उपाध्यक्ष सतिश पोख्रेल लगायत पार्टीका अन्य शीर्षस्थ नेताहरूको उपस्थितिमा उक्त समर्थन जनाउन आउने समर्थकहरूलाई पार्टीको झण्डा प्रदान गर्दै पार्टीमा समावेश गरे। समर्थन जनाउन आउने एकजना समर्थकले दिएको अनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले गर्ने भाषण राम्रो लाग्ने गरेकोले आफूहरू यस पार्टीसँग जोडिन आएको बताए।
17मा आन्दोलन भयो, विमल गुरुङले चलाएपछि म पनि त कहीँ जानु पर्यो। म आएँ अनिल दाजुपट्टि, विमल गुरुङ फर्केर आउँदा म फर्केर गइनँ उता।
तालमेल नमिल्दा चाहिँ आज हामीले अलिक टाढा भएको थियौँ, हाम्रो पार्टीमा गएको थियौँ र आज फेरि हाम्रो गाउँको भाइहरूले हामी गाउँमा उयो हुनु हुँदैन, दुई दुई हुनु हुँदैन, एक भएर हामी काम गर्नुपर्छ भन्ने कुरा गर्दा चाहिँ है आज हामी फेरि हाम्रो पार्टीदेखि हामी त्यागेर है आज हामी प्रजातान्त्रिक मोर्चामा हामी सामेल भएको छौँ। र आज अनित थापा सरज्यूको जति पनि उहाँको भाषण छ, उहाँको एकदम कसैलाई घोचेर कसैलाई टोकेर चाहिँ उहाँले भन्नु हुँदैन। अनि उहाँको जुन भाषण छ त्यो भाषण चाहिँ आज है मैले पनि गर्छु। म धेरै नेताहरूको भाषण सुन्छु है, कतिले टोकेर भन्छ, कतिले उयो गरेर भन्छ, तर उहाँको चाहिँ त्यस्तो भाषण उहाँले गर्नुहुन्न। सबै जनतालाई चाहिँ एकदम एक नजरले हेरेर उहाँले भन्नुहुन्छ, कसैलाई नराम्रो कसैलाई यो गाली गरेर चाहिँ भन्नु हुँदैन। उहाँको जुन भाषण मन परेर है उहाँको जुन भिजन छ त्यसलाई हामी साथ दिएर हामी अगाडि बढ्नेछौँ। अनि उहाँले हाम्रो ग्लेनवर्न शाखामा उहाँले है दुईवटा काम पनि दिएको छ, एउटा समाज घर बनिँदैछ अनि एउटा पानीको पनि उयो हुँदैछ। र आज अस्तिको दिन है हाम्रो पार्टीको ग्लेनवर्न शाखाको प्रेसिडेन्ट हाम्रो गाउँमा भिजिट गर्नु आएको थियो र उहाँको भिजिटमा जुन उहाँले भिजिट गर्यो तर उहाँले जनता बटुल्ने मात्रै भिजिट गर्दो रहेछ। त्यहाँ हाम्रो समाज घर छेउमा गएर उहाँले हेरे, हाम्रो पानीको समस्या हाम्रो राखेको थियौँ, पानीको समस्या उहाँलाई राख्दाखेरि त्यही ट्याङ्की भएर उहाँ आउनुभयो, तर त्यो हाम्रो समस्या उहाँले हेर्नु भएन। उहाँ त्यो समस्यालाई हामीले सोध्नु पनि भएन, सोधेन पनि। त्यही कारण चाहिँ उहाँको जुन उयो छ लक्ष्य रहेछ एउटा जनता बटुलेर चाहिँ एउटा माथि ओहदामा बस्ने उहाँको इच्छा रहेछ। र उहाँको जुन त्यो उयो थियो काम थियो, तर उहाँको त्यो काम मन नपरेर चाहिँ फेरि आज केटाहरूसँग हामी मिलेर होइन आज हामी हाम्रो पार्टीबाट चाहिँ निस्केर चाहिँ हाम्रो अनित थापाज्यू सरको जुन प्रजातान्त्रिक मोर्चा उहाँले यो गर्नुभएको छ उहाँलाई चाहिँ हामी सपोर्ट गर्ने, हामी उहाँलाई साथ दिने, उहाँको जति पनि भिजनहरू छ उहाँलाई चाहिँ हामी उयो गर्ने, साथ दिएर चाहिँ हामी अगाडि बढ्ने। र आज म है त्यति साह्रो भाषण गर्नु सक्दिनँ, जति पनि मैले बोलेको उयोहरू छ है त्यसमा चाहिँ म सबैलाई माफी चाहन्छु यो सरहरूदेखि।
भने हामी स्वागत गर्छौँ भनेको हो। र अब साथीहरू तपाईहरु आइसक्नु भयो है, तपाईहरुले अब योपालि तकदाह ग्लेनवर्न समष्टि चाहिँ तपाईहरुले जिताउनु पर्छ। अब हामीसित आएर फेरि पार्टीको नेतृत्वले नै सबै गर्छ भनेर हुँदैन, प्रत्येक कार्यकर्ताहरूको दायित्व हो पार्टीलाई बलियो दरिलो बनाउने। अनि हामी ज्यादा मतलब तपाईहरुको अगाडि हुने कुरो नहुने कुरो राखेर दिनरात त्यो अनलाइन बसेर है, बेलुका अलिकति फुर्सद हुने साथ त्यो कुर्सीमा आरामसितले बसेर हामी अनलाइन बोलेर यस्तो गर्छौँ उस्तो गर्छौँ होइन, फेरि भाका पनि फेर्दैनौँ हामी। घरि भन्छ जिटिए हामी जिटिएलाई समर्थन गर्दैनौँ तर जिटिएको चुनाव भयो भने हामी लड्छौँ भन्छ, फेरि आज भन्दा चाहिँ जिटिए चुनाव होइन पञ्चायत चुनाव भनेर अब जनताको त्यो नेताको मगज चाहिँ त्यस्तो खालको त्यो फ्रिकल माइन्डेड भन्छ अङ्ग्रेजीमा, घरि यता घरि उता होइन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ एउटा स्थापित दल हो अनि नेतृत्वहरू पनि यहाँ अनुभवीहरू छ। उहाँहरूले अब मनोनितै भए पनि जिटिएमा 1.5-2 वर्ष अथवा 3-4 वर्ष भए पनि उहाँहरूले अनुभव लिनुभएको छ जिटिए कसरी परिचालना गर्नु भनेर।
र आज तपाईँहरू त्यस्तो एउटा दलमा आउनु भएको छ, तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, हामी एकदम तपाईँहरूलाई एकदम न्यानो स्वागत जनाउँछौँ र हामी सबै मिलेर यो पार्टीलाई दरिलो बनाऊँ। अनि यो पार्टी नै अहिलेको लागि तपाईँहरूको अब हामी राजनैतिक आकांक्षा त हाम्रो पनि छ, त्यो एक दिन हामीले पूर्ति गर्नुपर्छ। तर अहिलेलाई देशको राजनैतिक स्थिति हेर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सोचिसकेको छ। र अन्तमा फेरि पनि तपाईँहरूलाई स्वागत जनाउँदै म मेरो दुई शब्द यहीँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि आस्था राखेर अरू अन्य दललाई त्यागिकन आउनु भएका सम्पूर्ण साथीहरूलाई हामी केन्द्रीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत है। धेरै लामो बोल्ने यहाँ कुनै आवश्यकता छैन, किनभने मभन्दा पूर्व वक्ताहरू अनि तपाईँहरू स्वयंले पनि राखिसक्नु भएको छ कुरो है। र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा नयाँ ढङ्गको एउटा नयाँ संस्कारको राजनीति गर्ने हामीले अठोट गरेका छौँ। त्यसमा अब तपाईँहरू स्वयंले बुझेर पार्टी नेतृत्वमाथि तपाईँहरूले आस्था राखेर आउनु भएको छ। तपाईँहरूको आस्थामा हामी पानी फेर्नेवाला छैनौँ। हो, कतिवटा ठाउँमा अब हामीलाई अहिले ठिकसितले काम गर्न सकेका छैनौँ, तरै पनि अब सबैजना एकसाथ भएर यसरी एकैबद्ध भएर काम गर्नु पायौँ भने अहिलेको जति पनि बुनियादी असुविधाहरू समस्याहरू छ त्यसलाई हामी समाधान गर्न सक्छौँ है। अनि अरू कुरो खासै मैले बेसी बोलिरहनु पर्दैन। अहिलेलाई अब भर्खरै मात्र भारतीय जनता पार्टीको है नेता अथवा देशको गृहमन्त्री बङ्गाल भ्रमणमा आएको बेलामा अस्तिको दिन मात्रै उत्तर बङ्गालमा उहाँले आफ्नो भनाइ राखेर गए। अनि अहिले पनि यहाँ हाम्रा धेरै साथीहरू भारतीय जनता पार्टीमाथि उनीहरूको भरोसा अझै पनि छ, राख्नु पनि पर्छ। तर हामीले बारम्बार भन्दै आइराखेका छौँ, भारतीय जनता पार्टीले गोर्खाहरूको आकांक्षा कहिले पनि पुरा गर्दैन है। अनि एउटा कुरो उहाँले भनिराखेर जानुभयो, जीटीए को चुनाव भयो भने पनि तिमीहरूको आकांक्षा पुरा हुँदैन भनेर। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कहिले पनि जीटीए चुनाव हुने साथ हाम्रो राजनीतिक आकांक्षा पुरा हुन्छ भनेका छैनौँ। हाम्रो भनाइ साधारण छ, जीटीएलाई केन्द्र सरकार र राज्य सरकार मिलेर दिएको हो हामीलाई, किनभने हामीले त्यो आन्दोलन गरेर पाएको चिज हो। अनि जीटीए को कानुनमा धेरैवटा प्रावधानहरू छ, त्यसलाई राम्ररी हामीले एउटा राम्रो सितले शासन गरेर चलाउनु सक्यो भने तपाईहरुले जति पनि अहिले समस्याहरू भोग्नु हुँदैछ त्यसको कतिवटा समाधान हामी गर्न सक्छौँ। तर अहिले निर्वाचित सभा नभएकोले गर्दाखेरि त्यहाँ जीटीएका अधिकारीहरूले ठिक ठाउँमा गएर ठिक समयमा कोषको कुराहरू राख्नु सक्दैन, किनभने उहाँहरू कर्मचारीहरू अधिकारीहरू हो। तर निर्वाचित भयो भने सभासदहरूले तपाईहरुको समस्यालाई ठिक समयमा ल्याएर त्यसको निराकरण गर्नु।